82 साल असार महिनाको 4 गते 5 गते बिहिबार। अहिले म उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको यो वार्ड नम्बर 5, वार्ड नम्बर 6 यो रौता चिसापानीमा छु र यो पर्यटकीय स्थलले रौता पोखरीको धार्मिक रौता पोखरीको यो फलामको स्टिल छ जुन बार त्यो हराएको छ र यो रौतावासीले लगेर रक्सी पारेर कहाँ रक्सी पारेर ठेलुवा बनाएको छ, त्यसको खोजी गर्छु। मसँग हुन्छ वडा अध्यक्ष पृथ्वी कुमार राई पनि म सँगसँगै जाँदै हुन्छ। अब तपाईँलाई प्रत्यक्ष जोड्नेछु त्यो कार्यमा। हुन्छ ल, हस्।
धन्यवाद।
म वडा जनप्रतिनिधि वडा अध्यक्ष पृथ्वी कुमार राईलाई पनि लिएर जाएर त्यो ठेलुवा, त्यो स्टिलको यस्तै स्टिलको बार छ, त्यो कहाँ लगेर चाहिँ यो रौतावासीले रक्सी पारेछ त्यो हामी खोजी गर्नेछौँ। आज हामीले ठेलुवाको खोजी गर्नेछौँ स्टिल। उहाँ चाहिँ पृथ्वी कुमार राई हो। उहाँ चाहिँ यहाँ चाहिँ देखेँ मैले धेरैवटा नेपालको धेरैवटा वडा अध्यक्षहरू देखेको छु, सबै चाहिँ वडा कार्यालय नआउने गाउँमा डुल्ने गरेर देखेको छु। तर तपाईँ स्वयं यो वडा कार्यालयमा बसेर गर्नुहुन्छ, अलिकति उहाँको कुरा लिन्छु। सबै वडा अध्यक्षहरू नेपालमा जम्मा 6743वटा वडा छन्, ती वडाहरूको वडा अध्यक्षहरू कोही पनि यसरी वडा कार्यालयमा बसेर सेवा नदिएको मैले पाएको छु। तपाईँ चाहिँ आफै स्वयं हुँदैछ, एकदम खुसी लागेको छ तपाईँ यसरी जनताप्रति लाग्नु भएको। तपाईँ यहाँ वडा कार्यालयमै निवास बसेर बस्नु हुँदो रहेछ, जनताको सेवा गर्नु त किन यति साह्रो यहाँलाई चाहिँ मन बढेको काम गर्नलाई?
हस् त नमस्कार, म पृथ्वी कुमार राई, रौतामाई 6 नम्बर वडाको वडा अध्यक्ष। अब म चाहिँ किनभने यो जनताको सेवा गर्नुलाई जनप्रतिनिधि किन, हामी जनप्रतिनिधि किन हुने त भन्दाखेरि जनताको सेवा गर्नुलाई त हामीले गाउँ गाउँमा घर घरमै बस्ने अनि गाउँ गाउँमै गर्ने भनेर ठेक्का पट्टा गर्ने भनेर किन जनप्रतिनिधि हुने? हामी जनताको चाहिँ म सेवा गर्छु।
5 वर्ष चाहिँ सेवा गर्छु भनेर आउनु भएको नि त, घरको सबै काम त्यागेर।
5 वर्ष सेवा, हजुर 5 वर्ष म चाहिँ जनताको सेवा गर्छु। कसरी सेवा दिनुपर्छ भन्ने कुरो चाहिँ हामीलाई चाहिँ थाहा छ, मलाई जसलाई परेको हुन्छ उसलाई थाहा हुन्छ। त्यही कारणले मैले चाहिँ जनताको सेवा गर्छु भनेर म चाहिँ वडा कार्यालयमा जतै पनि एनी टाइम जतिलाई आउनुहुन्छ म सेवा दिनु तयार छु।
24 घन्टा हुन्छ है।
अब
एकदम खुसी लागेको छ यसरी सेवा दिइरहेको छ। अब हामी रौता पोखरीको बारेमा चाहिँ जान्छौँ। हुन्छ अध्यक्ष अगाडि बढ्नु ल। हस् ल, हुन्छ अध्यक्ष ल।
धन्यवाद,
उहाँ हुन्छ रौतामाई गाउँपालिका वडा अध्यक्ष पृथ्वी कुमार राई। उहाँसँग आज केही प्रश्न पनि हाम्रो छ। अब हामी पोखरी पारिसरमा गएर जाने कुरा गर्नेछौँ। पृथ्वी कुमार राईज्यू हुन्छ। दर्शकवृन्द, आज 2082 साल असार महिनाको 5 गते बिहिबार। हामी अब दर्शकवृन्द, आज 2082 साल असार महिनाको 5 गते बिहिबार, अहिले बिहानको 5:35 गएको छ। म अहिले उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 6 यो चिसापानी रौता पोखरीमा रहेको रौता पोखरी र मसँग हुन्छ जनप्रतिनिधि पृथ्वी कुमार राईज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
यो जुन बार फलामको यो स्टिल छ नि, यो चाहिँ रौतावासीले दाउरा बनाएर रक्सी पार्यो भन्ने आरोप चाहिँ आम जनतामा छ।
हजुर
यो यहाँ अहिले देखिरहेको यो के भएको के छ, यो यहाँ जानकारी हुन्छ?
ल, यो चाहिँ हाम्रो रेलिङ हो। यो रेलिङ लगाउँदा यो 2077 सालमै हो।
हजुर, कहिले लागेको यो? 77 कति बजेटमा,
यो बजेट चाहिँ ठ्याक्कै 30-40 लाख कतिको थियो
कति बेला, कसको, प्रदेशको सङ्घको?
यो प्रदेशको।
प्रदेशको।
हजुर,
अनि यो घेराबाराहरू संरक्षण गर्ने हेरचाह गर्ने जिम्मेवारी कसको?
यो जिम्मेवारी यस्तो छ, यो हाम्रो चाहिँ स्थानीय सरकारकै हुन्छ, लगायत हाम्रो चाहिँ धार्मिक संस्था लगायत अब हाम्रो चाहिँ
यो धार्मिक संस्था को कति सालमा स्थापना, को छ अध्यक्ष?
यो 2050 सालमा स्थापना।
को अध्यक्ष अहिले?
अहिले यो चाहिँ नन्दबहादुर विक भन्ने
उपाध्यक्ष
उपाध्यक्ष चाहिँ प्रकाश राई भन्ने छ, सचिव चाहिँ दिनेश अधिकारी।
अनि सचिव? हुन्छ, अलिकति हेर्दै जाउँ न अध्यक्ष, अलिक मास्तिरसम्म। ल हेर्नु त, यहाँ एउटा दुईवटा, यहाँ दुईवटा हराएछ होइन त?
नमस्कार।
होइन अध्यक्ष?
हजुर हजुर हजुर,
यो कहिले काहीँ तपाईँ यसो आएर हेर्नुहुन्छ, यसरी देख्नुहुन्छ यसरी हराएको देखिन्छ
देखिन्छ हजुर। यो के भने अब कतिलाई गायब हुन्छ भन्ने थाहा हुँदैन।
हो? ल यो अहिले यहाँ देख्नुभयो नि, यहाँ हेर्नु न,
हजुर हजुर हजुर,
यो देखेर तपाईँलाई कस्तो लाग्छ?
मेरो त मन त यस्तो दुख्छ कि अब यो हामीले
अलिकति पर जानु पर, यता लु,
यस्तो हाम्रो त नमिठो लाग्छ। यो जुन हामीले स्थापना गरेर चाहिँ हाम्रै लागि,
अलिक जानु, अलिक जानु,
हाम्रै लागि हो, हाम्रै के अरे यही जनताको लागि यो राम्रो होस्, हिँड्दाखेरि न तलमाथि नलडोस्
भनेर लगाएको।
घेरा गरेर भनेर लगाएको थियो। तर
यो कसले लग्यो होला त अध्यक्षज्यू?
यो धेरै टाढो चाहिँ गएको छैन, अरू टाढोको मान्छेले लाने कुरो नै हुँदैन
यहीँ छ, यस्तो भएको रहेछ हेर्नुहोस्।
यो स्थानीय।
5वटा भयो यहाँ होइन, अब यो उता 5वटा, यहाँ 5 2 5 3 8वटा भयो।
हजुर हजुर,
अब के छ अध्यक्षज्यूले, अब तपाईँ भइहाल्नुभयो, यो रौता धार्मिक संस्था कति वर्ष कार्यकाल हुन्छ?
यो कार्यकाल त अब 3 वर्ष
अहिले कति वर्ष भयो त्यो कार्य समितिको पुगिसक्यो?
3 वर्ष पुगिसकेको छ। हजुर,
अब तपाईँ वडा अध्यक्ष पनि हुन्छ, यहीँ नजिक पनि बसेर जनताको सेवा गरेर यसलाई के गर्ने विचार गर्नुभएको छ?
यसलाई चाहिँ हामीले अब यो धार्मिक संस्थालाई अब धार्मिक संस्थाको अब पुगिसकेको छ।
अलि अगाडि जाउँ।
अब यसलाई यहाँ दुईवटा छैन, यहाँ तिनवटा।
8 8 2 10वटा हरायो, 10वटा। 8 यहाँ 8 10वटा, 10वटा। विचार गर्नुभएको छ अरे?
अब यसलाई चाहिँ धार्मिक संस्थालाई विघटन गरेर अब स्थानीय सरकारले कि चाहिँ अब गठन हामी न त स्थानीय सरकारलाई होइन मातहतमा हामीले चलाउने गर्ने।
स्थानीय सरकारको मातहतमा लिनुहुन्छ। ल ओके, 10वटा हराएको छ। ल ओके, यी बाँचेको 10 2 12वटा, 12वटा हरायो, 12वटा हरायो, 13वटा, 13 4 मिटर होला है। रौता पोखरीको यो घेराबाराको चाहिँ संरक्षण गरेको छ। कतिवटा? 14, 14, 14, त्यहाँ कतिवटा?
एउटा दुईवटा
एउटा दुईवटा, 14 2 16वटा। ल 16वटा,
यहाँ हाम्रो चाहिँ
19वटा। ल ओके, 19वटा, 20वटा। ओके 20, उता 21वटा, 21 3 24वटा, 24वटा, 25वटा, ल 26वटा भयो। ल 27वटा, 28, यता दुईवटा, 30वटामा उ त्यो त्यहाँ 33 2 32वटा। आमा थोरै त है,
34,
34, यो त पाङपुङै लाग्छ त नि। 36, उ त्यो माथिको कतिवटा? 2 3वटा, 36 3 39वटा, 39वटा, 42वटा, 42वटा हराएको छ। 42 3 42 6 48,
45,
42 45 3 48, 49वटा, 49 यता 50,
45, 48, 49, 51,
51, 52, 53, 54, 54, यताको 1 55, 55 3 58, 59वटा, 59वटा,
60,
60, त्यसले 62, 62 माथि 2 64, 65, 66, 67, यहाँ 67सम्म रहेछ। ल यता 67, ल 67। तपाईँलाई म यहीँ रोक्छु। अब म 67वटा रहेछ होइन। 70, 70, 67 3 70, 68, 71, 71 72, 73, 73, 75, ल 75, 75, 77, 77,
74, 78,
78, 79, 80, 81, बाफरे,
79, 81, 83,
83, त्यसले 84, 84, त्यसले 85, 85, 85, यसले 86, यसले 87, 88, 89, 90, 91, 91 2 92, 93, त्यसले 94, 94, यसले 95 भयो, यसले 95 हो। ऊ त्यो माथि एउटासँग 95 हो, 95, 95 होइन हाम्रो ठाउँमा 98, 99, 100वटा, 101वटा, 101वटा हो। लु जाउँ मन्दिरमा, 100वटा। यो तल निकासदेखि माथिसम्म 101वटामा धेरै चाहिँ 4 मिटर छ, 10वटा जति 6 मिटर होला है। ल हामी मन्दिर आइपुग्यौँ। हामी रौता पोखरीमा छ। आज 2082 साल असार महिनाको 5 गते बिहिबार, अहिले बिहानको 6 बजेको छ। अध्यक्षजी हुन्छ। यो अध्यक्षजी, अब यसपालिको वडा परिषदको यहाँको योजना कता लगाउनु भयो, के छ टार्गेटमा
नमस्कार। हामीले चाहिँ यो रौतामाई वडा नम्बर 6 मा चाहिँ सबभन्दा रौतामाई भरिको 8वटा वडाभित्रमा सबभन्दा कम आउने बजेट भनेको 6 नम्बर वडा
बजेट? सबैभन्दा धेरै कति आएछ
45 लाख आएको छ 7 लाख।
वडा नम्बर 7लाई मुर्कुजीलाई?
हजुर,
तपाईँहरूकोमा चाहिँ 32 लाख।
32 लाखमा।
केमा लगानी गर्नु यसपालि गर्ने?
यो हामी चाहिँ किनभने यो चाहिँ हामीले 32 लाख भनेको यो टालटुले हुँदो रहेछ, किनभने ठुलो योजना गर्न सकिँदैन रहेछ। सबै नीति र नियमअनुसार हामीले वियोजन गर्नुपर्छ। वियोजन गर्दाखेरि चाहिँ सबैलाई समेटेर लाँदाखेरि चाहिँ थोरै पर्दो रहेछ, त्यो बिलो बाँडे जस्तो हुँदो रहेछ। र रौता धार्मिक संस्था लगायत हाम्रो चाहिँ बिजुली बत्तीको लागि चाहिँ सडक बत्तीको लागि चाहिँ हामीले यो रौतासम्म बत्ती झलमल्ल पार्ने र 1.5 लाख छ धेरै छैन,
कति बजेट छुट्याउनु भएको छ? 1.5 लाख। यसपालि कहाँदेखि कति बत्ती हुन्छ, कति किलोमिटर?
हाम्रो 2-2.5 3 किलोमिटर जति हुन्छ।
3 किलोमिटर हुन्छ।
हजुर,
त्यो बत्तीको पैसा, सडक बत्ती त फेरि पैसाको कुरा हुन्छ, कसले तिर्छ?
त्यो गाउँपालिकाले तिर्छ।
गाउँपालिका त्यस्तै प्रस्ताव गर्नुभएको छ।
हजुर, त्यो
त्यो बाहेक अन्य बजेटहरू मेन कुरो त बत्ती भएको, अरू केमा लगानी गर्नुभएको छ?
अरू हाम्रो चाहिँ खानेपानी हुन्छ होइन, अनि चाहिँ तपाईँको स्कुलहरूलाई पनि हेर्नुपर्ने हुन्छ।
स्कुल हुन्छ। यो धार्मिक यो रौता अन्य त्यो बाहेक अब अन्य यो वडा तपाईँको वडामा चाहिँ अरू के काम हुँदैछ? यो जुन रौता धार्मिक संस्थाको बारेमा भयो, यो अहिले टुटेको हामीले 101वटा भेटा, योभन्दा माथि पनि थुप्रै छ, यसको लागि चाहिँ के योजना बनाउँदै हुन्छ?
हजुर, यो चाहिँ एउटा हाम्रो समिति तयार गर्दा अब हामीलाई यस्तो लाग्यो कि यो हेर्दा नि हामीले हेर्दा नि यति नराम्रो देखिन्छ, जुन चाहिँ पर्यटकहरू आउँदाखेरि त कस्तो देख्ला भनेर हामीलाई नि यता लज्जापन भएको छ। अब यो चाहिँ एउटा समिति तयार गरेर यसलाई चाहिँ हामीले कहाँ कहाँ छ यसो निकालेर चाहिँ हामीले होल्डिङ गर्ने। त्यसपछि अपुगहरूमा चाहिँ सङ्घ संस्थाहरूसँग होइन भाइहरू जस्तोले चाहिँ ल हामीले चाहिँ माग गरेर कहाँबाट हुन्छ माग गरेर प्रचार प्रसार गरेर माग गरेर यो गर्ने चाहिँ हामीले योजना बनाएको छौँ है।
हो, ल ठिक छ। अहिले हामी रौता पोखरीमा छौँ। अलिकति यो झारो खुलेको छ, म अलिकति यो झारो खोल्छु त बाबाले मलाई टाइम दिनुपर्छ। ल ओके, यो कुरा यहाँलाई अन्त्य गर्छु। ल।